Two, three, go.
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा म सुमन श्रेष्ठ तपाईँहरू माझ उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समय नेपाली राजनीति तरङ्गित बनेको छ, विशेष गरी रवि लामिछानेको पार्टीभित्र देखेको विभाजनलाई लिएर। यति बेला हामीसँग कुराकानीको निम्ति रवि लामिछानेको पार्टी र समग्र राजनीतिको विषयमा कुराकानी गर्नुको निम्ति राजनीतिक विश्लेषक हिरालाल भुजेल हुनुहुन्छ। उहाँसँग रास्वपाभित्र देखिएको समग्र विवादको विषयमा कुराकानी गर्छु। डाक्टर साहब, स्वागत छ, नमस्कार यहाँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
जस्तो कि रास्वपाभित्र मुकुल ढकालले एक महिना लामो अब भिजिट गरेर होइन प्रतिक्रियाहरू सङ्कलन गरेर एउटा प्रतिवेदन तयार गरे, तर पछिल्लो समय रास्वपाभित्र त्यो प्रतिवेदनले तरङ्गित बनाइराखेको अवस्था छ। यहाँसम्म कि महामन्त्री मुकुल ढकालको पद समेत जान सक्ने आकलन यति बेला भइराखेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ एकजना राजनीतिक विश्लेषक भएको नाताले?
यो नयाँ जोगीले बेसी खरानी गर्छ क्या, बुझ्नुभयो?
हजुर
नयाँ जोगीले बेसी खरानी गर्छ। भर्खर जन्मिया पार्टी, राजनीतिको उद्देश्य भनेको सरकारमा जाने हो, त्यहाँ गएर चुप्प लाएर बसेर पार्टी त एकता सङ्घर्ष रूपान्तरण हो नि, त्यो चाहिँ नगरेर म मुकुल ढकालप्रति यस छैन हजुर।
हजुर
त्यो पार्टी बनाउँदा रवि लामिछानेले कम मेहनत गरेको छैन होला, अब आफ्नो ठाउँमा सबै मेहनत गरे होला। यो रवि लामिछानेको पार्टी यो ढङ्गले गयो भने 84मा सखाप हुन्छ। हेर्नुहोस्, एकता हुनु पर्यो त्यहाँ। अरू पार्टीलाई थ्रेटन दिँदै आयो भनेर म खुसी भएको होइन, तपाईँहरू खुसी भएको, समर्थन गरेको, त्यहीँ विवाद निकाल्न थाले, त्यो कहीँबाट परिचालन पनि हुनसक्छ।
हजुर। यो अहिलेको यो विवादमा रवि लामिछाने पक्षधर ठिक छन् कि मुकुल ढकाल ठिक छन्?
त्यो मुकुल ढकाल रवि लामिछाने भन्ने म भन्दिनँ, पार्टीको व्यवहार यसरी घोषणापत्र हुन्छ हजुर,
पक्कै पनि
यो हुनु पर्यो, यो अनुसार हुनु पर्यो। काम त खासै केही गरे पनि नगरेको पनि रवि लामिछानेले पार्टीलाई सुध्रिने मौका चाहिँ गराएको छन् क्या।
हजुर।
यसमा चाहिँ यस भन्नुपर्छ। काम पनि राम्रै गरेछ, काम पनि राम्रै गरेछ।
स्वीकारेनन् उनी, सुध्रिन चाहेनन् भन्छन् नि त।
जस्तो शिक्षाको कुरामा हेर्न सक्नुहुन्छ, श्रमका कुरामा हेर्न सक्नुहुन्छ, खेलकुदमा पनि हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा पनि हेर्न सक्नुहुन्छ। एकैचोटि आकाशको तारा खसाल्छु भनेको पनि छैन, त्यो हुन पनि सक्दैन। रवि लामिछाने एकल मात्रै त्यहाँ छैन होइन।
हजुर हजुर।
अब उहाँले फाइल भट्टाभट्टी गर्नु पर्यो के, आर्जु राणालाई जेल हाल्नु पर्यो, फाइल गर्नु पर्यो, मन्जु खानलाई गर्नु पर्यो होइन, मन्जु खानलाई हाल्नु पर्यो।
अँ अँ
सबभन्दा पहिला यिनीहरू देश कसरी चलेको छ भनेर त भट्टाभट्टी मान्छे अमेरिका पठाउँदो रहेछ। तपाईँको भुटानी शरणार्थी बनाएर 50 लाख, 80 लाख, 90 लाख, 30 लाख, हजारौँ हजारौँ असुलेर होइन। अब शेरबहादुर देउपा चाहिँ तपाईँको अस्ति भर्खर मैदेदेवमा ड्राइभर सुत्ने मान्छे खरब खरबको सम्पत्ति कहाँबाट आयो हजुर? यो छानबिन गरेर राष्ट्रियकरण गर्नु पर्यो, लगायत अरू नेताको पनि शेरबहादुर देउपाको लगायत पद धारण जसले जसले गरेको छ त्यो राष्ट्रियकरण गर्नु पर्यो।
अँ। तर रवि लामिछाने तपाईँकै भनाइलाई आशय मान्ने हो भने रवि लामिछाने त काम त गरिराखेका छन्, तर आफ्नै घरभित्रको कुरा मिलाउन सकेनन्, सहकारीमा नाम जोडियो।
धनी कम्युनिस्ट रवि लामिछानेले गर्नु पर्यो।
अब उनका पार्टीका महामन्त्रीले नै अब 38वटा जिल्ला घुमेर एक महिना लगाएर तयार गरेको प्रतिवेदनमा सबै ठाउँहरूमा रवि लामिछानेको अहिलेको विवाद नमिलाइकन हामी भोट हाल्न सक्दैनौँ भन्ने अवस्था देखियो। उनकै महामन्त्रीको भनाइलाई आधार मान्ने हो भने अब 84मा होइन, अब अहिलेकै अवस्थामा चुनाव लडियो भने 3 देखि 4 जना भन्दा रास्वपाले अर्को व्यक्ति जिताउन सक्दैन भन्ने किसिमको प्रतिवेदनमा उल्लेख भएको छ। तर यति बेला के आरोप लागिरहेको छ भने रास्वपाका रवि लामिछाने पक्षधरहरू सुध्रिन चाहेनन्, गल्ती स्वीकार्न चाहेनन् भन्ने आरोप लागिरहेको छ।
अब अर्को कुरा बुझ्नुहोस् है त तपाईँ, त्यहाँ सबै धनी धनी मान्छे छन्
हजुर, छन्, बैंकरहरू छन् सबै।
है, कुरा बुझ्नु भएन। त्यो धनी धनी मान्छेले त्यो धेरै टिक्दैन, त्यो जनताले बुझिसकेपछि अहिले तपाईँले भनेको जस्तो 4जना नै हुँदैन है। अहिले नेपालमा जनता धेरै नागरिक बन्न कोसिस गरिराखेका छन्, नागरिक बनिसकेका छैनन्, कोसिसमा छन्। अब यहाँ छैन, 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 रैती हो।
अहिले नेपालमा नागरिक छैन त्यसो भए तपाईँको भनाइलाई? नागरिकता त सबै छहरूले लिएका छन् त, अधिकारहरू छन्, नागरिकताले के नागरिकले पाउने?
नागरिकता लिएर नागरिक हुँदैन, रैती छ, रैती अहिले रैती छ। कसरी रैती छ भनेर सोध्नु न, कसरी रैती थाहा छ?
हजुर हजुर, भन्नुहोस् न।
10 वर्ष जनयुद्ध गरेर आएको माओवादी पार्टी काङ्ग्रेसलाई भोट हाल भन्छ। अनि 2007 सालदेखि सरकारमा परिवर्तन गरेर रहेको पार्टी काङ्ग्रेसले माओवादीलाई भोट हाल भन्छ। भोट त स्वतन्त्र मत हो नि,
हजुर हजुर हजुर।
हो कि होइन भन्नुहोस् त? अनि त्यो त्यस्तो काम तैँले माओवादीलाई भोट हाल भनेर काङ्ग्रेसले माओवादीलाई भन्नु, माओवादीले काङ्ग्रेसलाई भोट हाल भन्नु, यो के?
रैतीले मात्रै गर्छ यो, होइन?
जनताले पनि स्वीकारे त्यो।
स्वीकार उनीहरूले जितेका छन् होइन, बुझ्नुभयो? हो, यसो हुँदा तपाईँको चाहिँ के हो भने त्यो तपाईँको ऊ हो क्या, रैती यस कारणले हो।
हजुर।
रैती जनता नागरिक फरक हो, त्यो रैतीलाई मात्रै भन्छ।
जनताले विगत 70 वर्षदेखि, तपाईँ मभन्दा राजनीतिमा अझ विज्ञ हुनुहुन्छ, विगत 70 वर्षदेखि जनताले परिवर्तन चाहे। राणा शासनको विरुद्धमा 2007 सालदेखि आन्दोलन भयो, काङ्ग्रेसले आन्दोलन गर्यो, त्यसको प्रतिनिधित्व गर्यो, एउटा परिवर्तन आयो। त्यसले पनि खासै परिवर्तन देखिएन। 47 सालमा चाहिँ एमाले आन्दोलन सुरु गर्यो, फेरि आएर माओवादीले 10 वर्षको आन्दोलन सुरु गर्यो, त्यो हुँदै पनि परिवर्तन भएन। वैकल्पिक पार्टी चाहिन्छ भनिराखेको बेलामा नयाँ पुस्ताका सञ्चारकर्मी रवि लामिछानेको नेतृत्वमा राजनीतिक दल गठन भयो। यसले चाहिँ कायापलट गर्छ भनेको उनी पनि त्यस्तै देखिए भन्ने किसिमको यहाँ एकदम चर्को आलोचना भएको छ, निराशा छाएको छ। यो निराशालाई तपाईँले सकारात्मक लिनुहुन्छ कि नकारात्मक लिनुहुन्छ डाक्टर साहब? सही छ कि छैन यो निराशा?
निराशा हुनु हुँदैन, आशावादी हुनुपर्छ।
हजुर।
तर कुरा एउटा यो होइन नि सर, यो देश चलाउने साँच्चै अन्ध छ,
तर आशा गरेका जति सबैले निराश बनाए नि त अहिलेको अवस्थामा त। देश चलाउनै साँच्चै अन्त छ।
अन्ध छ। यिनीहरू त त्यो हामी त भरियामा, उनीहरू भरिया हो, त्यो भरियाको नि हामी नोकर हो। त्यसो भएर हामी रैती हो।
हजुर।
खुल्याम तपाईँको स्वास्थ्यमाथि हानिकारक गरेको सिरिके तेल बेचिरहेछ, प्रधानमन्त्री यसरी फोटो खिच्छ। न आइएसओको रिपोर्ट छ, न जिएमपीको लोगो छ। अनि स्वास्थ्य मन्त्रीहरू केपी शर्मा ओली, प्रधानमन्त्री, कलाकार, यो चाहिँ ठिक छ, मेरो कपाल आयो भन्छ। यस्तो देश, यत्रो जनताको स्वास्थ्यमाथि खेलबाड भयो, एउटा राजनीतिक दलको नेता बोलेन, किनकि यी सबले सिरकेशको तेलको घुस खाएको छ।
झुटो प्रचार गरिदिन्छ,
अरब अरब रुपियाँ।
पैसा खाए,
यो त सिरकेश तेल होइन रहेछ हजुर, यो त तपाईँको चुनाव जिताउने तेल पो रहेछ, चुनाव जिताउने तेल रहेछ यो त।
चुनाव जिताउने तेल।
तपाईँको चिलाउनेको घेराको रस आउँछ, लालगेरीको रस आउँछ,
हाम्रोतिर चाहिँ जस्तो कि तेल भन्न बित्तिकै तोरीको तेल भन्नलाई तोरी पेलेपछि तेल हुन्छ होइन?
कपालमा टाउकोमा तेल लाउनु हुँदैन हजुर, त्यो विज्ञानले प्रमाणित गरेको हो।
हजुर।
तपाईँ तेल लाउनुहुन्छ भने दुईचोटि लाउनु हप्ताको, विज्ञानले त्यो भन्छ होइन। यस्तो खुल्याम तस्कर गरिरहेछ। सुन तस्कर त्यही संसदभित्र भेटिन्छ, नुन तस्कर त्यही संसद भेटिन्छ। सुनदेखि नुनसम्म तस्कर गर्ने भनेपछि मानव तस्कर, भू माफिया, जल माफिया, मेडिकल माफिया, केटी बेच्ने दलाल सबै संसद हुन्, यिनै संसद हुन्।
किन त जनतालाई?
मिटर ब्याजमा पैसा ल्याउनु, सुन्नु न, मिटर ब्याजमा पैसा लाउने पनि यही एमालेका संसदहरू हुन्, यही काङ्ग्रेसका संसद हुन्, लगायत वडा अध्यक्षसम्म, बुझ्नुभयो।
हजुर।
देशको बजेट लुट्ने पनि यिनै हुन्। यसो हुँदा प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, तपाईँको यो संसदीय व्यवस्थाको अन्त्य हुनुपर्छ। जो कम्युनिस्ट छ त्यसले संसदीय व्यवस्थै मान्दैन। अब चित्रबहादुर केसी हेर्नुहोस्, संहिताको विरोध गर्छ अनि त्यही संहिताको तलब भत्ता खान्छ। रवि लामिछाने पनि त्यही हो, संहिताको विरोध गर्ने, परदेश चाहिँदैन भन्ने, अनि त्यही संहितामा बसेर भत्ताभत्ती तलब भत्ता खाने, सरकारमा जाने। यदि रवि लामिछाने सही थियो भने सरकारमा जानै हुँदैन थियो। अनि म समर्थन जानै हुँदैन थियो।
रवि लामिछाने सरकारमा जानै हुँदैन।
त्यो त जनता चाहिँ उही सौतारिसले कुदेर श्रीमानको काकामा बसे जस्तै हो।
जस्तो कि अहिले सरकारले अहिलेको उसलाई हेर्ने हो भने नि डाक्टर साहब, एक हिसाबले त धेरै राम्रो अवसर त दिएको छ नि जनतालाई, आफ्नै ठाउँको आफ्नै क्षेत्रका प्रतिनिधिलाई आफैले भोट हालेर
एकछिनपछि गर्नु चाहिँ म अन्तन गरिदिन्छु।
आफ्नै ठाउँमा हुर्केको जन्मेको आफैले देखिराखेको मान्छेलाई प्रतिनिधि बनाएर चुनाव लड्ने र आफैले चिनिराखेको मान्छेलाई आफ्नो प्रतिनिधिको रूपमा संसदमा सरकारमा प्रतिनिधित्व गराउने यति सुअवसर पाउँदै गर्दा आफ्नै ठाउँको मान्छे भए त चिनिने भयो नि त। यसले कस्तो काम गर्छ, यसको व्यवहार कस्तो छ, यसको नैतिक जीवन कस्तो छ, सबै देखिने भयो। यत्रो अवसर हुँदै हुँदै गर्दा पनि जनता किन चुकिरहेछन् भन्ने प्रश्न उठ्दैन त यसमा?
त्यो यस्तो हो सर, राजनीतिक लेभलको जनताले नेता को उठाउने भन्ने नै हुँदैन। त्यो पार्टीले के गर्छ थाहा छ, जसले पैसा दिन्छ उसलाई टिकट दिन्छ।
हजुर।
अनि त्यो सुन्नु न, हाल्ने नहाल्ने सर, यो तपाईँको कुरा के हो भने नि, अघिल्लो दिनमा मासु र चिउरा खुवाउँछ, रक्सी र मासुको भरमा भोट हाल्ने जबसम्म जनता हुन्छ नि तबसम्म त्यो रैती हो।
भोट हाल्ने नहाल्ने त उसकै हातमा हुन्छ नि त त्यो त।
मेरो आँखाले देखेको छु हजुर, यो चोक चोकमा त्यो राँगा भैँसी भोज खुवाएको त्यो त्यसरी गर्न पाइन्छ हजुर?
पाइएन त्यो त।
त्यो पाइन्छ? जनतालाई के थाहा हुन्छ र बिचरा, ऊ त सोझो हुन्छ, उसले केही त बुझे हुँदैन। तपाईँलाई जनतालाई आजदेखि हो 2007 सालदेखि लट्याएको लट्याइ लट्याएको लट्याइ लट्याएको लट्याइ आजसम्म लट्याइरहेको छ। हेर्नुहोस्, कम्युनिस्ट हुँ भन्छ, संसदीय व्यवस्था मान्छ, कम्युनिस्ट हुँ भन्छ।
किन कम्युनिस्टले संसदीय व्यवस्था मान्दैन र?
सुन्नुहोस्, राजनीति गर्ने व्यक्तिको सम्पत्ति हुँदैन, राजनीति गर्ने राष्ट्रवादी नेताको सम्पत्ति हुँदैन। उसले कमाउने भनेको मलामी हो, उसले लेखाउने भनेको इतिहास हो। यहाँ त ट्याक्कै उल्टो, राजनीति गर्ने व्यापार गर्ने कम्पनी भ्रष्टाचार गरेर देश लुटेर जनता लुटेर छोरो अस्ट्रेलियामा पठाउने, अमेरिका पठाउने, यहाँ देश लुट्ने, यहाँको पैसा अस्ट्रेलिया अमेरिका पठाउने, यहाँ अनि ती तपाईँको नागरिकता पनि दुईवटा तिनवटा हुने, ऊ सेनाको सुद्धा दुईवटा नागरिकता दिएको, जन्म दर्तै दुईवटा, यस्तो त कति हो कति हो है। यहाँ देश लुटुन्जेल लुट्ने अनि अमेरिका गएर बस्ने, यस्तो त मैले मेरो आँखाले यहाँ लाखौँमा देखिसकेँ सर, मेरो उमेरले लाखौँमा देखिसकेँ होइन। सुन्नुहोस्, यिनीहरूको ससुराली इन्डिया, मामा घर इन्डिया, अंश इन्डिया, वंश इन्डिया, अनि गर्छ नेपालको माया। नेपालमा चाहिँ देश लुट्न मात्रै बसेको। यिनीहरूको नातादार हेर्नुहोस् त ल, तपाईँको त्यो सिमखला खतिवडा के भन्छ यो विनोद खतिवडाको छोरी हो नि त त्यो
सायद।
सिमखला खतिवडा भन्ने एउटा ऊ भएको थियो नि, यो के अरे मिस नेपालको ऊ भएको थियो नि होइन। उसको श्रीमान को थाहा छ?
कैलाश पक्कै पनि।
कान्तिपुर सिरुवाको छोरो, त्यसको घर कहाँ थाहा छ? भारत हो, नेपाली नागरिकता मात्रै लिएको। अनि यस्ता गद्दारहरूले मेरो देश, हजुरको देश सुरक्षा गर्छ। देश सुरक्षा गर्न हजुर जस्तो मिडियाकर्मीको अहम भूमिका छ, हामी जस्तो यी भुइँ मान्छेको पनि अहम भूमिका छ, बुझ्नुभयो? अब हामी जस्ता मान्छेहरू बोलेनौँ भने देश बिक्री हुँदैछ, देश बिक्री हुँदैछ, देश अफगानिस्तान बन्दैछ, देश भित्रभित्र सकिसकेका छ है। अब तपाईँको के नै बजेट छ र सर? विश्वकप फुटबल खेल्नेको खेलाडीको तलब जति नेपालको बजेट छैन, त्यो पनि नेताले लुटेर सकिसकेका छन् होइन। अनि नेताहरू त जसरी हुन्छ यो 5 वर्षमा कमाउने, देशको विकास गर्नु भनेको अलग पाटो हो। मैले भनिरहेको छु, मेरो कानुन बनाइदेऊ भनिरहेको छु के, विकास म आफै गर्छु क्या, मेरो म बाँच्ने कानुन बनाइदेऊ भनिरहेको छु मैले। मेरो अस्तित्वसहितको पहिचान, पहिचानसहितको संविधान, संविधानसहितको संहिता खोजिरहेको हजुर मैले।
अहिलेको कानुन, अहिलेको संविधान त संसारको सबैभन्दा उत्कृष्ट संविधान, उत्कृष्ट कानुन भन्छ नि त नेपालको।
होइन नि हजुर, पहिला 47, सुन्नुहोस्, पहिला 47 सालको संविधान सबभन्दा उत्कृष्ट भने होइन, त्यो त रहन्छ।
तपाईँ यसमा आफ्नो अस्तित्व खोज्दैछु भन्नुहुन्छ। भन्यो।
2007 सालको संविधान उत्कृष्ट भन्थ्यो नि, त्यो त रहन्छ नि। अनि फेरि तपाईँको 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध पश्चात 62 63को जनआन्दोलन भयो, त्यस्तै फेरि तपाईँको 2072 असोज 3 गते संविधान जारी भयो होइन। तपाईँ हामी 2007 सालभन्दा उता छौँ या यता छौँ बताउनुहोस् त मलाई। हामी 2007 सालभन्दा उता छौँ,
अझ अगाडि छौँ,
अझ अगाडि छौँ। त्यो बेलामा के थियौँ थाहा छ? हामी आत्मनिर्भर थियौँ। अहिले आत्मनिर्भर छैनौँ, परनिर्भर छौँ। तपाईँको घरमा स्वतन्त्रता, सुन्नु न सर,
तर स्वतन्त्रता आयो नि त सर। त्यति बेला त तानाशाह बन्थ्यो, राणाहरूको विरुद्धमा बोल्न बित्तिकै मारिहाल्थे, झुन्ड्याइहाल्थे यहाँनिर।
स्वतन्त्रता भोको पेट स्वतन्त्रता भएर के गर्ने?
त्यति बेला भन्दा सम्पन्नता पनि त आएको छ नि, होइन र देशमा?
सम्पन्नता तपाईँलाई अरबौँ अरब रुपियाँ ऋण ल्याएर सम्पन्नता भएर हुन्छ? अरब अरब रुपियाँ ऋण बोक्ने अनि सम्पन्नता भएर हुन्छ? मैले 2007 सालभन्दा अगाडि खोजेको होइन, म त 100 साल खोजिरहेको छु, नयाँ नेपाल खोजिरहेको छु, नयाँ नेपाल निर्माण गर्ने चरणमा हिँडिरहेको छु। मैले त्यो खोजेको छुइनँ। तर फरक चाहिँ के भयो त भन्नु खोजेँ, उति बेला तपाईँको घरमा ढिकुटीभरि धान छ, कोदो छ, मकै छ, खोरभरि खसी बाख्रा छ, गोठभरि गाई भैँसी छ, डङ डङ डुङमा मोही पारेर घिउ निकालेर होइन खाएको छोरो मै हो, तपाईँ हो, अरू हो, यो सारा नेपाली हुन् होइन। अब अहिले त्यो छ त? तपाईँ इन्डियाबाट कुहिएको चामल ल्याएर कृषि मन्त्री खानुहुन्छ होइन, हामीलाई कुहिएको चामल खुवाउनुहुन्छ होइन, कुहिएको चाहिँ तेल खुवाउनुहुन्छ होइन, डिस्पोज भएका चिजहरू अब सिरिकेश तेल भनेर इन्डियाबाट ल्याएको तेल चाहिँ टाउकोमा लाउनुहुन्छ, जुन टाउकोमा लाउनै हुँदैन भनी हामीले कहाँ विरोध गरेको छौँ र हजुर। तर मलाई पहिला अस्तित्वसहितको पहिचान चाहियो र आम नेपालीलाई पहिचान चाहियो, धर्मनिरपेक्ष राष्ट्र चाहियो, त्यो पनि स्वतन्त्र रूपमा। तपाईँ के क्रिस्चियन भनेर खुलेर हिँड्न सक्नु भएको छ त? ठाउँ ठाउँमा झट्ट परेर देख्नुभयो। धर्म त स्वविवेकले मान्नु पाइयो नि।
धर्मनिरपेक्षता त छ नि, जनताले स्वीकारेनन् भन्ने कुरा पो हो त, होइन?
त्यो हामी जस्तै मै जस्ता मान्छे लडाइँ ल्याएको, म पनि त्यसको लडाइँको एकजना मान्छे हो, बुझ्नुभयो। एउटा इँटा हो म पनि त्यतिखेरको 2033 सालदेखि अहिलेसम्म मलाई कसैको पद प्रतिष्ठा इमान केही चाहिएको छैन। म आफ्नो स्वतन्त्रले खेती किसान गर्ने, आयुर्वेदको काम गर्ने, त्यो पनि एक रुपियाँ पैसा नलिकन 40 वर्ष त निःशुल्क एक रुपियाँ पैसा नलिकन बिरामीको सेवा गरेको हजुर, प्राकृतिक उपचार गरेको मैले एक रुपियाँ पैसा नलिकन। मै जस्तो मान्छे यहाँ 20औँजना 50औँजना हुने हो भने के परिवर्तन हुन गाह्रो छैन नि, होइन? तपाईँको कृषिलाई औद्योगिकरण गर्ने नीति खै कहाँनिर बनायो?
हजुर।
तपाईँको जौको बोट र गहुँको बोट नचिन्ने चाहिँ विज्ञ छन् यहाँ नेपालमा, अनि विज्ञ भनेर पैसा खाइरहेछ होइन?
कृषि विज्ञको रूपमा।
कृषि विज्ञको रूपमा वेद पढेकै छैन, इङ्ग्लिसमा बोल्छ होइन? अनि तपाईँको इङ्ग्लिस नपढ्नु भने होइन नि मैले, तर बेलायती शिक्षा हो नि इङ्ग्लिस त, होइन? उसले नेपालको सांस्कृतिक परम्परामाथि हान्दियो र देशै बिग्रियो, देश बिग्रियो, देश बिग्रेपछि तपाईँ हामी बिग्रियौँ, तपाईँ हाम्रो शिक्षा बिग्रियो, शिक्षा बिग्रेपछि तपाईँ हामी सबै बिग्रियौँ।
हजुर,
कस्तो लाग्यो मेरो भनाइ हजुर?
ठिकै हो हजुरले भन्नु।
नेपालको राजनीति सही हुनु पर्यो। नेपालको कानुन नीति नियम बनाउने निर्माताहरू गलत छन्। नेता संलग्न नभएको एउटा भ्रष्टाचार पनि छैन।
अब जस्तो कि अघि हामी रवि लामिछानेको पार्टीको कुरा गर्दै थियौँ, के छ त सर अब भविष्य छ त रास्वपाको, मुकुल ढकालको, त्यहाँनिर भएका सांसदहरूको, रवि लामिछानेको अब राजनीतिक भविष्य बाँकी छ?
त्यो तिनीहरू अब कुनै म मेरो अनुरोध, राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, जे पनि गर्न सक्छ अहिले चाह्यो भने।
सुध्रिन पनि सक्छ।
सुध्रिने पार्टीको कुरो त त्यो सरकारमा बसेको छ नि, उनीहरूले जे पनि उसले ऊ छोडेर आएको सरकार ढल्छ, उसले त जे पनि गर्न सक्छ नि होइन?
हजुर। हजुर।
अब उसले त के गर्नु पर्यो भने पार्टी सुधार गर्नु पर्यो नि। पार्टीलाई एकता, सङ्घर्ष, रूपान्तरण, वैचारिक रूपमा चाहिँ प्रशिक्षण दिनु पर्यो। भेला, बैठक, सेमिनार होइन, कृषिको औद्योगिकरण गर्ने सिप सिकाउनु पर्यो। कुनै जानेको छैन, खालि इङ्ग्लिस मात्रै पढेको अनि ब्याङ्क लुटेको, सहकारी लुटेको, त्यस्तो तस्कर मात्रै बसेर पार्टी कहाँ चल्छ हजुर? हामी जस्ता विज्ञ मान्छे, राजनीति गरेको मान्छे जानु पर्यो। यो त अहिले पैसाले जित्ने भएको भएर पैसाले जितेको, सधैँभरि घाम लाग्दैन हजुर, कहिलेकाहीँ बादल पनि आउँछ, कहिलेकाहीँ पानी पनि पर्छ। यी कुरालाई नि मनन गर्नुपर्छ। राजनीति भनेको सङ्गठन हो, सङ्गठन भनेको बिस्कुन हो, बिस्कुन भनेको जति सुकायो त्यति पिठो मसिनो आउने हो। यसको अर्थ आफै मिलाएर बुझ्नु होला भाषा, बुझ्नुभयो?
हजुर,
यो अब त्यो पैसावाल खर्च गरेर चुनाव जितेर मात्रै सधैँभरि हुँदैन। सधैँभरि जनता एकनासको छैन। अहिले शिक्षित पढे लेखेको मान्छे पनि भइसके
पक्कै पनि। तर राजनीतिक सुझबुझ, राजनीतिक ज्ञान त कम रहेछ जनतामा,
होइन, कम, एकदमै कम, धेरै कम छ।
होइन?
राजनीतिक ज्ञान एकदमै कम छ होइन। अब मलाई त लाग्छ नेपालमा क्रिस्चियनहरू धेरैभन्दा करिब करिब 40 लाखभन्दा माथि छ होइन।
हजुर।
त्यो क्रिस्चियनहरू सबै उठेर मान्छेलाई चुनावमा उठाउनुपर्छ। अब तपाईँहरू उठ्नुपर्छ, अब जुट्नुपर्छ, अब बुझ्नुभयो, उठ्नुपर्छ।
क्रिस्चियनहरू चुनावमा उठ्नुपर्छ, के फाइदा हुन्छ र क्रिस्चियन उठेर चाहिँ देशलाई?
त्यो फाइदा हेर्नुहोस् के हुन्छ थाहा छ? माधव नेपालको, माधव नेपालको
उहाँ एकजना हिन्दू हुनुहुन्छ, बाहुनको छोरो,
होइन, होइन, क्रिस्चियन।
के आधारले क्रिस्चियन भन्नुभयो तपाईँले?
रामबहादुर थापा बादलको क्रिस्चियन, डाक्टर बाबुराम भट्टराईको, यिनीहरू सब क्रिस्चियनको पैसा लिएर चुनाव उठ्ने हुन्। जतिजना अमेरिकाको एमएसीबाट पैसा लिन्छ ती सबै क्रिस्चियन। यहाँ दुईवटा त छन् हेर्नुहोस्, दुई खालका मान्छे छन्। एउटा हिन्दूको पैसा लिन्छ, एउटा क्रिस्चियनको पैसा लिन्छ। त्यो दुइटै बाहुनले लिन्छ, बुझ्नुभयो? दुइटै बाहुनले लिन्छ। क्रिस्चियनको पास्टरको बाहुनै छ त्यहाँ,
छन्, पक्कै पनि छन्।
उही छ माथि नीति बनाउने। त्यही बाहुन हिन्दू पनि बन्छ, त्यही बाहुन क्रिस्चियन पनि बन्छ, त्यही बाहुन बुद्धिस्ट पनि बन्छ।
हेर्नुहोस् त, त्यही बाहुन इसाई पनि बन्छ, कस्तो बाटो छ, सबै बन्छ उही। त्यो एउटा हिसाबैले पठाएको,
सबै कब्जा गर्ने भयो बाहुनले त्यसो भए त।
सबै कब्जा गर्ने। ओकै नै भन्नु झर्लङ्ग छ त,
हजुर।
छैन। यसलाई भनिन्छ ब्राह्मणवाद। अनि उही भन्छ होइन, तेरो बाउ मरेपछि म स्वर्ग पुर्याइदिन्छु भन्छ। स्वर्ग पुर्याउन बाहुन चाहिन्छ?
अनि अहिले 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 के भन्ने रहेछ भने नि, तपाईँले क्रिस्चियनको कुरा निकालिहाल्नुभयो, क्रिस्चियनहरूको कारण देश बर्बाद भयो भन्ने किसिमको कुरा गर्छ।
क्रिस्चियनले राजनीति गर्नु पर्यो नि हजुर, राजनीतिमा आउनु पर्यो नि। जय मसीह जय मसीह मात्रै भन्ने, सिप नसिकाउने।
राजनीतिमा नआउँदै देश सिद्ध्याइसक्यो भन्छ, राजनीतिमा आयो भने त देशै बेच्दैला नि त फेरि।
अब क्रिस्चियनको पैसा ल्याएर चुनाव जितिरहेको छन्, देश बिग्रिएको छैन। अनि तपाईँ चुनावमा उठ्दा देश बिग्रिन्छ? अधिकार लानुहोस्, गाउँ गाउँमा विनियोजन गर्नुहोस्, बजेट लानुहोस्, गाउँ गाउँमा विनियोजन गर्नुहोस्। खोइ त जय मसीह जय मसीह भन्ने
भनेपछि अब देश विकास गर्नलाई क्रिस्चियनहरू जय मसीह भन्दै गाउँ गाउँ डुल्ने होइन, राजनीतिमा आएर कब्जा गर्नु पर्यो अब।
राजनीतिमा आउनु पर्यो, राजनीतिमा आउनु पर्यो। हो, दम छ भने होइन भने जय मसीह जय मसीह भनेर मान्छे नबिगार्नुहोस्, मेरो कुरा क्लियर छ कि राजनीतिमा आउनुहोस्। अर्थ के छ?
रवि लामिछाने पनि क्रिस्चियनबाट फन्डेड भनेर भन्यो नि, के रहेछ यो?
मजाले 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 हो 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 हो।
क्रिस्चियनबाटै फन्डेड हो नि, अमेरिकाबाट फन्डेड अरे।
अहिले अब दुई मात्रै छैन त हजुर।
तर अहिले उनलाई यत्रो आपद पर्दाखेरि अमेरिका एक शब्द बोलेन फेरि।
अमेरिकाले सुन्नुहोस्,
उनलाई यत्रो सहकारीको आरोप लाग्यो, अहिले एकचोटि नागरिकता फुस्किसक्यो।
त्यो अमेरिका बोल्न पाउँदैन, त्यो आरोप लाग्नु छुट्टै कुरा, पुष्टि हुनु पर्यो नि।
हजुर,
पुष्टि भएको खै, पुष्टि भएको खै।
सहकारीको विवाद त क्लियर छ, उनको संस्था संलग्न भएको देखियो।
नेपालको बाहुनहरू सबै क्रिस्चियन, सबै बाहुन क्रिस्चियन
सबै बाहुन क्रिस्चियन डाँडा कटाउनु पर्छ भन्ने पनि त फेरि यिनीहरू नै छन् नि त।
हजुर।
क्रिस्चियनहरूलाई डाँडा कटाउनु पर्छ भन्ने नि त ब्राह्मण समुदाय नै छ, वैदिक सनातनीहरू नै हुन्।
अब सर त्यो वैदिक सनातन त त्यो श्राद्ध गरेर लुट्ने बाटो मात्रै हो, केही होइन। यो कुरा बुझ्नुहोस्, बुझे सर्वस्व हो, नबुझे केही पनि होइन।
हजुर,
तपाईँ क्रिस्चियनहरू, तपाईँहरू जति नेपालमा क्रिस्चियन हुँ भनेर भन्छन्, जय मसीह जय मसीह मात्रै भन्छ, त्यो 10 मास र के 10 अंश भेटी मात्रै उठाउँछ है। अनि त्यो तिनीहरूलाई सिप सिकाउँदैन, राजनीति गर्दैन होइन। अनि त्यसो गरेर हुन्छ त हजुर? यहाँ राज्यको नीति छ, त्यो नीतिमा आउनु पर्यो क्या, त्यो नीतिमा लड्नु पर्यो क्या।
हजुर, अब भनेपछि यहाँका जनताहरूले, धार्मिक समुदायले अथवा इसाई समुदायले पनि भनौँ न, रवि लामिछाने अथवा प्रचण्ड, बाबुराम भट्टराई, केपी ओलीबाट होइन, आफ्नो निम्ति आफैले लडाइँ लड्न पर्यो अब।
मैले के सर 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 होइन, यहाँ के हो भने नि, क्रिस्चियनलाई क्रिस्चियन हो भनेर दबाउने, अनि त्यही अमेरिकाको चन्दा ल्याएर चुनाव जित्ने।
हजुर,
अनि अमेरिकाको एउटा अमेरिकनले सिन्धुपाल्चोकको एउटा बाहुनको छोराले ल्यायो भने के गर्छ? के गर्छ? सबभन्दा पहिला त्यो बुहारीलाई दही र माला लिएर जान्छ, पैसा दिन्छु भनेर।
गाउँले नै छक्कै परेर भोज खान्छ नि त्यो त।
गाउँले छक्कै परेर भोज खान्छ।
कसैले गर्न नसके काम यसैले गर्यो है, फलानाका छोरोले गर्यो, रामे श्यामेले गर्यो भनेर त्यहाँ त
ल यो त भयो। अमेरिकाको एउटा केटाले एउटा पौडेलको छोरी बिहे गर्यो भने के हुन्छ? सबभन्दा धेरै खुसी हुन्छ, मेरो ज्वाइँ भनेर माथि कौसीमै लान्छ, लान्छ लाँदैन?
लान्छ लान्छ।
ठिक कि बेठिक मैले भनेको कुरा?
ठिकै हो तपाईँले भन्नुभएको।
ठिकै मात्र होइन, धेरै ठिक। भित्रभित्र एउटा गर्ने, बाहिर बाहिर एउटा गर्ने गर्नु हुँदैन नि, जे हो त्यो भन्नुपर्छ नि, होइन र?
तपाईँले भन्नुभएको कुरा अनुरोध गर्ने हो भने फेरि नेपालमै अछुतहरू भनेर यहाँ फेरि धेरैवटा आफ्नै दाजुभाइहरूलाई चाहिँ ढोकाबाट भित्र छिर्न दिइँदैन फेरि अहिले पनि।
कसले कसलाई दिँदैन भन्नु?
ब्राह्मण समुदायले दलित समुदायलाई
बाहुनले छोर्छे खानु हुँदैन,
ब्राह्मणले छोएको चाहिँ खान हुन्न।
हुँदैन, किनभने उसको पहिचानै छैन।
किन डाक्टर साहब यो ब्राह्मणको उनीहरूको त झन् लामो पहिचान छ नि सर, सनातनीहरू उनीहरू त।
के पहिचान छ? के छ पहिचान भन्नु न, के हो पहिचान?
उनीहरू त सिन्धु घाटीदेखि सुरु भएको सभ्यता हो, त्यहाँदेखि सुरु भएको धर्म,
त्यस्तो केही होइन हजुर, त्यो सबै मान्छेलाई होइन, होइन, होइन।
त्यहाँबाट सुरु भएको आर्य सभ्यता।
किराँत सभ्यता, मगरात सभ्यता तपाईँलाई थाहा छ, महाभारतमा किराँतहरू सेना छ, किराँतहरू सेना छ हो।
महाभारत कालमा
तपाईँ उहाँ इन्द्रचोकमा हेर्न जानुहोस्, इन्द्रचोकमा हेर्न जानुहोस्, होइन, एले एले चोपी एले चोपी एले चोपी एलम्बर राजा, एलम्बर राजा, एले चोपी, एलम्बर राजाको नाममा चाहिँ पाटनवासीलाई भन्छ। थाहा छ तपाईँलाई? किराँत सभ्यता हो यो, बाहुन सभ्यता होइन नि। तिर्पन्ताम तिर्पन्ताम भन्दै चामललाई पैसा लुट्ने होइन नि यो।
त दशौँ हजार वर्ष अगाडिदेखि सिन्धु घाटीबाट सुरु भएको आर्य सभ्यता त हो नि त एउटा, त मान्न त पर्छ नि त्यसलाई।
आर्य सुन्नुहुन्छ, आर्य वर्म धर्म भनिन्छ यहाँ। ब्राह्मण भनेको धर्म हो। त्यो धर्म एकदम स्ट्रङ धर्म छ।
यहाँ त जाति बनाइयो त फेरि। हजुर।
त्यो मान्न नसकेर त्यो त गाह्रो छ। अनि सिन्धु घाटीबाट छेरेको हामी हिन्दू भन्यो, त्यसो होइन।
हजुर।
हिन्दू पो होइन, हिन्दू होइन, सनातन, सनातन धर्म हो। त्यो भनेको वेद वेदाङ्गले बताउँछ। यो यत्रो वेदको किताब, यो एउटा पनि यसमा चाहिँ तपाईँको हिन्दू भन्ने शब्द छैन।
वेदभरि छैन।
छैन, बुझ्नुभयो? यत्रो यत्रो यो किताबमा।
चारै वेदमा छैन।
अहिले एउटा बाहुनलाई तँलाई म मेरो छोरासँग बिहा गरिदिन्छु, तेरो छोरी त अमेरिका लाउने भिसा आइदिन्छु लगाइदिन्छु भन्नु, अहिले भर्खर क्रिस्चियन भइहाल्छ, लुसुक्क भन्छ फोनमा, सबैलाई क्रिस्चियन बनाइदिन्छ उसले। ल एउटा छोरी मात्रै, तेरो छोरी चाहिँ यहाँ अमेरिकामा बिहा हुन लाग्यो, तर हाम्रो परिवार सबै क्रिस्चियन बन्न पर्ने भयो भनेपछि है सबैलाई फोन गरेर लोन यति सहयोग गरिदियो भन्छ, एकछिनमा भए पनि बनिदिइहाल्छ।
ब्राह्मण आफैले।
त्यो दुई मात्रै छैन, यस्तो लोभी हुन्छ है।
यो त समस्याको विषय भयो डाक्टर साहब।
बस म हुन्छु, म कर्म गर्छु,
हजुर।
म कसैको दबाबमा म बस्दिनँ, त्यसै भएर म कम्युनिस्ट छु। मलाई यति कुरो थाहा छ, म मर्छु, म मर्छु, म नेपाली भएर मर्छु, म मर्छु, म नेपाली भएर मर्छु।
जस्तो कि अब अन्तमा, हजुर हजुर,
म देश छोडेर कहीँ जान्न, म नेपाली भएर मर्छु। राम्रो काम गर्छ सलाम गर्छु, व्यक्ति वा सरकार नराम्रो काम गर्छ विरोध गर्छु, सके आम नेपाली जनतालाई सुसूचित गर्छु, नसके मिडियामा भए पनि विरोध गर्छु। अरू केही सोध्नु छ हजुर?
अन्तमा छौँ डाक्टर साहब, जाँदा जाँदै अब जस्तो किसिमको अहिले राजनीतिक अस्थिरता छ, विवाद बेमेल छ होइन, एउटाले अर्कोलाई धर्म धर्म बिचमा एउटा वितृष्णाको माहौल बनिराखेको अवस्था छ, यो समग्र समस्याको समाधान के हुन सक्छ? तपाईँको विज्ञताले के भन्छ सर यसमा?
यो के हो थाहा छ? सबको धर्मलाई उत्तिकै कदर गर्नुपर्छ, उत्तिकै सम्मान गर्नुपर्छ। मेरो भनाइ यति हो, जातीय छुवाछुत अन्त्य हुनुपर्छ। धर्म सनातन मान, क्रिस्चियन मान, बुद्धिस्ट मान, सबै हामी समान हौँ, सबै बराबर हौँ, होइन? यहाँ असनमा भारी बोक्छ, दमाईले चोखो खान्न भन्छ, दमाईकै भरे भएर भारी बोकेर हिँड्छ। अधिकांश मेरो जिल्लाको त्यो भारी बोक्ने भरियाहरू छन् यहाँ, सबै बाहुनहरू।
हजुर। दमाईको भारी बोक्छ, दमाईले नै दिएको ज्यालाले चामल किनेर खान्छ फेरि।
दमाईले भारी नबोके खान पाउँदैन। अब यस्तो हेर्नुहोस्, मेरो जिल्लाको हजुर यी असनमा भारी बोक्ने जति अरू जिल्लाको छैनन् फेरि।
हजुर।
अनि दमाई कामी भन्ने हेलाउचो गर्छ।
हजुर।
मेरो विभेद यहाँ मात्रै हो, अरू सबै कुरामा सलाम हो। मेरो विभेद चाहिँ श्रमको मूल्याङ्कन छैन नेपालमा, जातीय विभेद छ, जातीय विभेदको अन्त्य हुनुपर्छ। धर्म सबैको सलाम गर्नुपर्छ, सबै जात जाति भाषा भाषी धर्म संस्कार हाम्रो सम्पत्ति हो भनेर बुझ्न जरुरी छ भन्ने भनाइराख्दै यति नै भनौँला आज हजुर है।
हस्, समय दिनु धन्यवाद डाक्टर साहब यो समयको लागि।
हस् नमस्कार, आभार व्यक्त गर्दै हजुरको समयलाई हस् नमस्कार।